परीक्षित दिग्विजय गर्दै गर्दै भद्राश्वं केतुमालं च भारतं चोत्तरान् कुरुन्। किं पुरुषादिनिरा वर्षाणि विजित जगृहे बलिं। दिग्विजय गर्दै गर्दै भद्राश्व केतुमाल आदि गरेका देशहरू विजय गर्दै गर्दै जब महाराज परीक्षित जताततै आफ्ना पिता पुर्खाको यस कीर्ति सुन्दै जानुभयो, यति खुसी, यति खुसी। जब सरस्वती नदीको किनारमा पुग्नुभयो, कालो कालो पुरुष छ, मुकुट धारण गरेको छ, गाई अगाडि छ, बाछो पछाडि छ। त्यो गाई र बाछोलाई चुट्या छ, पिट्या छ। गाई र बाछो आँखाबाट मलिन धारा आँसु बगाइरहेका छन्। तिनवटा खुट्टो छैन, एउटा लङ्गड बनाइरहेको छ। महाराज परीक्षित एकाएक देख्नुहुन्छ। महाराज परीक्षितलाई रिस उठ्यो, ए दुष्ट, आज यो गाई र बाछोलाई दण्ड दिने त कोस्। घोडाबाट ओर्लेर महाराज परीक्षित त्यो कालो कालो पुरुषलाई दण्ड दिनका निमित्त ओर्लिनुभयो। त्यो कालो कालो पुरुष कली रहेछ। कली क्षत्रिय राजा महाराज परीक्षित देखिसकेपछि त्यो कलीलाई डर लाग्यो। महाराज मलाई नमार्नुहोस्। ए दुष्ट, तँलाई म मार्छु। त को भन्? महाराज, म सत्य त्रेता द्वापर कली मध्ये सबैभन्दा कान्छो भाइ। महाराज मलाई नमार्नुहोस्, मसँग 79 अवगुण भए तापनि एउटा गुण छ। ए दुष्ट, 79 अवगुण तेरो म जान्न चाहन्न, एउटा गुण के हो बता। महाराज, सत्य त्रेता द्वापर कली मध्ये सबैभन्दा कान्छो भाइ भएको कारणले गर्दा सत्ययुगमा दसौँ हजार वर्ष तपस्या गरेको फल, त्रेतामा यज्ञ गरेको फल, द्वापरमा हरिचर्चा गरेको फल, केवल एक घडीमा 24 मिनट हुन्छ, दुई घडीमा 48 मिनट। यदि दुई घडीमा भगवानको भजन कीर्तन गर्ने हो भने महाराज मुक्त होइन्छ। कलिकालमा हजारौँ वर्ष चाहिँदैन, दुई घडीमा मुक्त होइन्छ। यसो विचार गर्नुभयो महाराज परीक्षित। कलिकालमा जीवनभर तपस्या गर्न कसैले सक्छ? सक्दैन। लौ उसो भए तँलाई म मार्दिनँ, तर त मेरोमा राज्यमा नबस। महाराज, हजुर क्षेत्रीय राजा हुनुहुन्छ, म कहाँ जाउँ, कहाँ जाउँ? मलाई बस्ने वासस्थान दिनुहोस्। ए दुष्ट, तँलाई म सबै नराम्रो नराम्रो स्थान दिन्छु। महाराज परीक्षितले कलीलाई बस्ने वासस्थान दिनुभयो। अभ्यर्थितस्तदा तस्मै स्थानानि कलये ददौ। द्यूतं पानं स्त्रिया सुना यत्र धर्मश्चतुर्विधः। जुवा तासमा गएर तेरो बास, मद्यपानमा तेरो गएर बास होस्, वेश्यावृत्तिमा गएर तेरो बास होस्, हत्या हिंसामा गएर तेरो बास होस्, महाराज, सबै नराम्रो मात्रै स्थान छ, एउटा राम्रो चिज दिनुहोस् न। सबैभन्दा राम्रो चिज भनेको सुन। ल ठिकै छ, त्यही सुनमा गएर तेरो बास होस्। त्यो सुन अन्याय अत्याचारले ल्याएको सुनमा मात्रै तेरो बास होस्। महाराज, म जुन ठाउँमा बस्छु नि, मलाई छोडेर जान मन नलागोस्। हुन्छ, तथास्तु। महाराज परीक्षितले वरदान दिनुभयो कलीलाई। कलीले विचार गर्यो, राजा महाराजाहरूले धेरै सुन लाउनुहुन्छ, कुनै न दिन गएर टाउकोमा बसौँला। विचार गर्यो। महाराज परीक्षित आफ्नो दरबार फर्कनुभयो, कली आफ्नो बाटो लाग्यो। तर त्यो कलीले महाराज परीक्षितलाई स्पर्श मात्रै गरेको थियो, महाराज परीक्षितको बुद्धि भ्रष्ट भयो। त्यसैले चोरको घरको अन्न खायो भने चोरै बुद्धि लाग्छ, सज्जनको घरको अन्न खायो भने सज्जन बुद्धि लाग्दछ। दरबार पुग्नुभयो। आज मेरो पिता पुर्खा भगवान कृष्णलाई सारथी बनाउने व्यक्ति मेरो लागि रात ढुकुटीमा केही न केही राखिदिनु भएको छ। खोज्न लगाउनु भयो। जरासन्ध महाराजको सुनको श्रीपेच हरण गरेर ल्याउनु भएको भगवान कृष्ण, भीमसेन, अर्जुनले टलक्क ढल्कियो ढल्कियो। बोले श्री कृष्णचन्द्र भगवानको यही हो जय। अहिले होइन, पछि वैकुण्ठ जाने विमान आउँछ यही तालले। बोले श्री कृष्णचन्द्र भगवानको। महाराज परीक्षित सुनको श्रीपेच देख्नुभयो, ओहो मेरै लागि हो, लगाउनु भयो, शिरमा लगाउनु भयो। जब श्रीपेच लगाउनु भयो, महाराज परीक्षितलाई शिकार खेल्न जाउँ जाउँ लाग्यो। एकदा धनुरुद्यम्य विचरन् मृगयां वने मृगाननुगत श्रान्त क्षुधित तृषितो वृषम्। एक दिन धनुषबाण हातमा लिएर महाराज परीक्षित शिकार गर्नका निमित्त घनघोर जङ्गलमा जानुभयो। सारा जीव हत्या गर्नुभयो। होप लाग्यो, प्यास लाग्यो, आकुल व्याकुल भएर छटपट्याउनु भयो महाराज परीक्षित। कहाँ जाउँ? दरबार टाढा छ, शमीक ऋषिको आश्रम रहेछ। शमीक ऋषिको आश्रममा जानुभयो। महात्मन चक्रवर्ती राजा महाराज परीक्षित आएको छु, जल दिनुहोस्, जल दिनुहोस्, जल दिनुहोस्। सुन्नु भएन। महाराज परीक्षितको शिरमा कली बसेको छ। रिस उठ्यो, यो जोगी चक्रवर्ती राजा आज यो जोगीको कुटीमा आउँदाखेरि सुने नसुने गरी सर्प रहेछ, धनुषबाणले कोट्याउनु भयो। लखा जोगी घाँटीमा सर्प लगाइदिएर महाराज परीक्षित आफ्नो दरबारतर्फ जानुभयो। शमीक ऋषिका पुत्र शृङ्गी ऋषि साथीहरूसँग खेल्दै हुनुहुँदो रहेछ। आउनुभयो, पिताजीको घाँटीमा सर्प छ, सर्प। अब यो सर्पले मेरो पिताजीलाई मार्दछ भनेर रिस उठ्यो। त्यसपछि शृङ्गी ऋषिले तुरुन्तै पिताजीको घाँटीमा सर्प लगाइदिने त्यो अपराधीलाई श्राप दिनका निमित्त कौशिकी नदीको जल हातमा लिएर इत्युक्ता रसताम राख्यो। वैश्यान ऋषि बालकः कौशिक्यापस्पृश्य वाग्वज्रं विससर्ज। कौशिकी नदीको जल हातमा लिएर जो अपराधीले मेरा पिताजीको घाँटीमा सर्प लगाइदियो नि, त्यो अपराधीको 7 दिनको दिनमा तक्षक नागले टोकेर मृत्यु होस्, तक्षक नागले टोकेर मृत्यु होस्, श्राप दिनुभयो। बालक आउनुभयो, छाती पिटी पिटी रुनुभयो। समीक ऋषि बिउजिनुभयो, बाबु के हो? हेर्नुहोस् त घाँटीमा सर्प छ। यसो हेरेको चलु चटपट गर्दै, बाबु ठिकै छ, यो सर्पले के गर्दछ? मरेको सर्पले के गर्छ? पिताजी मैले त श्राप दिएँ, बर्बादी भयो त। बाबु त्यो त चक्रवर्ती राजा महाराज परीक्षित, क्षेत्रीय राजा नभएको मुलुकमा हत्या हिंसा आतङ्क बढ्दैछ बाबु, मलाई बाध्य गरेको। तुरुन्तै शमीक ऋषिले शिष्य पठाउनु भयो कहाँ? हस्तिनापुरमा। चक्रवर्ती महाराज परीक्षित जब दरबार पुग्नुभयो, सुनको श्रीपेट खोल्नुभयो, बिउजनुभयो, धिक्कार होस्, आज मैले ब्राह्मणको घाँटीमा सर्प लगाइदिएँ, अब मलाई श्राप पर्छ, तर मलाई श्राप परोस्, मेरो वंशलाई श्राप नपरोस्। चिन्तन गर्दै हुनुहुन्थ्यो। शमीक ऋषिका शिष्य पुग्नुभयो, महाराज आजको 7 दिनको दिनमा तक्षक नागले टोकेर मृत्यु हुने श्राप परेको छ, महाराज उचित बन्दोबस्त गर्नुहोस्, उचित। जब महाराज परीक्षितको कानमा 7 दिनको दिनमा तक्षक नागले टोकेर मृत्यु हुने श्राप भनेर जुन गुन्जियो नि, आँखाबाट बलिन्दर आँसु एकाएक एकाएक बगे। हे जन्मेजय, हे बाबु, हे पुत्र, तिमी राज्यसनमा बस। महाराज परीक्षित श्रृंगीको श्राप पर्यो, 7 दिनको दिनमा तक्षक नागले टोकेर मृत्यु हुने श्राप पर्यो, कुशासन हातमा लिएर महाराज परीक्षित गङ्गा तटमा जानुभयो। सारा हस्तिनापुरवासी आज महाराज परीक्षितलाई श्राप पर्यो रे भनेर सारा हस्तिनापुरवासी। यति मात्र होइन, अत्रि वशिष्ठ च्यवन शरभुवन नरिष्ट नेमिर भृगुरङ्गिराश्च पराशरोगादिसुतोऽथ राम उतथैदमा प्रमदेदमा बाहौ। जब चक्रवर्ती राजा महाराज परीक्षित राजा हुँदाखेरि कुनै अत्रि वशिष्ठ च्यवन आदि गरेका ठुला ठुला ऋषि मुनि सन्त महात्मा जानुभएको थिएन, तर आज राजा ऋषि रूप धारण गर्नुभयो। गङ्गा तटमा भेट्नका निमित्त अत्रि वशिष्ठ ठुला ठुला ऋषि मुनि सन्त महात्मा जानुभयो। सबैले नमन गर्नुभयो। महाराज परीक्षित चक्रवर्ती राजा आज गङ्गा तटमा 7 दिनको दिनमा तक्षक नागले टोकेर मृत्यु हुने श्राप परेको छ। हे गुरुदेव, हे ब्राह्मणदेव, आज मलाई ब्राह्मणको श्राप परेको छ। त्यसै जसको मृत्यु नजिक आएको छ, 7 दिनको दिनमा मेरो मृत्यु हुँदैछ। मरणासन्न व्यक्तिले के गर्नुपर्दछ? यत् श्रोतव्यमथो जप्यं यत् कर्तव्यं नृभिः प्रभो स्मर्तव्यं भजनीयं वा ब्रूहि यद्वा विपर्ययम्। ब्राह्मणदेव, गुरुदेव, मैले के गर्नुपर्दछ? कुन यज्ञ गर्नुपर्दछ? के सुन्नुपर्दछ? मनुष्य मानवको कर्तव्य के हो जसको मृत्यु नजिक आएको छ? महाराज परीक्षितले सोध्नुभयो, तर बताउन सक्नु भएन। सामान्य व्यक्तिले होइन, अत्रि वशिष्ठ आदि गरेका ठुला ठुला ऋषि मुनि सन्त महात्माले बताउन सक्नु भएन।
तत्काल शुकदेव स्वामीजी महाराज देख्दाखेरि 16 वर्षका, बाहिर देख्दा पागल जस्ता, ज्ञानले भरिपूर्ण हस्तिनापुर हुँदै हुँदै महाराज परीक्षितलाई बचाउनका निमित्त भनेर गङ्गा तटमा आउनुभयो। सारा शौनक आदि 88,000 ऋषि लगायत सारा सबैले उठेर महाराज शुकदेव स्वामीजी महाराजको जय जयकार गर्नुभयो। महाराज परीक्षितले पनि शुकदेव स्वामीजी महाराजलाई नमन गर्नुभयो। बोले शुकदेव स्वामीजी महाराजको, शुकदेव स्वामीजी महाराजको। बस्नुभयो। महाराज परीक्षितलाई अगाडि राख्नुभयो, नमन गर्नुभयो, नमन गर्नुभयो। आँखाबाट बलिन्धारा आँसु बगेका छन्। महाराज परीक्षित आज मलाई बचाउनका निमित्त आउनुभयो, यति खुसी हुनुभएको छ। महाराज परीक्षित हेर्नुहोस्, चक्रवर्ती राजा जसको मृत्यु नजिक हुँदैछ। तपाईँ हामी बाँच्नका निमित्त हस्पिटल जान्छौँ, तर महाराज परीक्षित गङ्गा तटमा जानुभयो जीवन सुधार्नको निमित्त। मर्न लागेको छ। भर्खरको व्यक्ति त हस्पिटल जानु स्वाभाविक हो। नाकबाट मुखबाट रियाल खकार बगेको छ, मर्न मर्न लागेको छ, अन्तिम अवस्था भइसकेको व्यक्ति बाँच्ने कसरी भनेर हस्पिटल गएको छ। अब बाँचेर के गर्ने, के सार? यदि डाक्टरले बचाउने भए यो संसारमा डाक्टर मरेको छैन भन्नुहोस् त। बोले श्री कृष्णचन्द्र भगवानको। त्यसैले महाराज परीक्षित मर्ने कसरी सोच्नुभयो, गङ्गा तट जानुभयो। तपाईँ हामी बाँच्ने कसरी भनेर सोच्यौँ, हस्पिटल गयौँ, तपाईँ हाम्रो इतिहास बन्यो। मरिन्छ भनेर नडराउनुहोस् महाराज। तपाईँ हामी कथा सुन्न गएका छौँ, महाराज परीक्षित 7 दिनको दिनमा तक्षक नागले टोकेर मरे रे भनेर कथा सुन्ने। महाराज परीक्षित मात्र होइन, समादरणीय भक्त सज्जन वृन्दहरू, तपाईँ हामी सबै मानव चोला लिएर जब आयौँ नि, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आठौँ दिन कसैको छ? यही 7 दिनभित्र तपाईँ हाम्रो मृत्यु अवश्यम भावी छ। अब बाँच्ने कसरी होइन, मर्ने कसरी चिन्तना गर्नुहोस्, जीवन सुध्रन्छ। जब महाराज परीक्षितले शुकदेव स्वामीजी महाराजलाई यही प्रश्न गर्नुभयो, महाराज परीक्षित तपाईँ जुन प्रश्न गर्नुभयो भरियाने सते प्रश्न, तपाईँले जुन प्रश्न गर्नुभयो एकदम सर्वश्रेष्ठ छ। किन? तपाईँ हामी के गर्छौँ? आयु के अरे बिताछौँ, मेरो श्रीमान, मेरो श्रीमती, मेरो छोरो, मेरै छोरी, मेरो जग्गा, मेरो सारा घर, यसैमा बिताइरहेको छ। साथमा जान्छ? जाँदैन। एक्लै आएको हो, एक्लै जाने हो। लाने के हो? यदि पाप कर्म गरेको छ पाप जान्छ साथमा, यदि पुण्य कर्म गरेको छ, राम्रो कर्म गरेको छ, राम्रै जानेछ महाराज। त्यसैले यो मनलाई एकाग्र गर्नुहोस्, मनलाई स्थिर गर्नुहोस्। महाराज हजुरले दरबार छोड्नुभयो, धन सम्पत्ति छोड्नुभयो, परिवार श्रीमती छोराछोरी सबै चटकै छोडेर गङ्गा तटमा आउनुभएको छ। हजुरको मन करिब करिब स्थिर भइसकेको छ। चिन्ता नगर्नु, यदि मुक्त हुने कि बन्धनमा पर्ने भनेको कुरो यो मनकै कारण हो, मनकै कारण हो। सुख दुःख हर्ष शोक यो के हो? मनकै कारण हो, आत्माको कारण होइन। त्यसैले चिन्ता नगर्नुहोस्। यदि खट्वाङ्ग नाम गरेका राजा दुई घडीमा मुक्त हुनुभएको छ, हजुरको साथ दिन्छ, के को चिन्ता गर्नुहुन्छ भनेर यो प्रथम स्कन्धको 19औं अध्याय। महाराज परीक्षित जब गङ्गा तटमा आउनुभएको यो प्रसङ्ग सहित सुखदेव स्वामीजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई बताउनु भयो। द्वितीय स्कन्धमा 10 अध्यायले परिपूर्ण गरिएको। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको जयको आवाज चाहिँ अलिकति बढाउँ, भोकै लाग्यो। यहाँ प्रसाद के बन्द भइसक्यो र? खुल्लै छ अरे होइन? को हुनुहुन्छ प्रसाद बनाउने जिम्मा ल्याए व्यक्तित्व? थोरै नबनाउनु होला, अलि धेरै बनाउनु होला। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको।